नमस्ते।
हेलो सबैजनालाई।
तपाईँ सबैलाई रियाक्टो क्लकमा स्वागत छ।
कति बज्यो दाइ?
रियाक्टो क्लक बजिसकेको छ र फेरि पनि हामी आज एउटा रियाक्सन भिडियो लिएर तपाईँको माझमा आइसकेको छौँ।
React clock, yes, video,
विशेष गरी यो चाहिँ नेपाली चलचित्र जगतको विषयमा रहेको छ।
yes,
पछिल्लो क्रममा नेपाली चलचित्र जगतमा नायिका श्वेता खड्का साथसाथै सुष्मा कार्की लगायतको विवाद र माझी बस्ती लगायतको विभिन्न खालको कुराहरू चाहिँ बाहिर निस्किसकेको छ र यो विषयमा चाहिँ हामीले हाम्रो धारणा चाहिँ प्रस्तुत गर्दैछौँ। सरसर्ती भन्दा एक हप्ता अगाडि पहिला जस्तो एउटा कुनै पबमा श्वेता खड्का आफ्नो परिवारको साथमा साथसाथै चलचित्र पत्रकार पनि हुनुहुन्थ्यो साथमा उहाँहरूकै साथीहरूको ग्रुपमा र त्यतिखेर त्यही पबमा रहेकी सुष्मा कार्कीसँग चाहिँ पत्रकारज्यूको केही बहस नमिल्दा श्वेता खड्काको बहिनीले उनीमाथि प्रहार गरेको र त्यसपछि उनीहरूको बिचमा जुन भएको थियो झगडा, त्यो विवादको कुरा एकदमै चुलिएको थियो। त्यो विवादको कुरा चुलिसकेपछि त्यो बिचबाट विभिन्न खालको पोलिटिक्सहरू भयो, एकअर्कालाई गिराउने भत्काउने खालको कामहरू हो, अन्तर्वार्ताहरू भनाइहरू पनि रहे, जसले चलचित्र जगतमा एउटा तरङ्ग पैदा गर्यो र त्यो तरङ्ग सँगसँगै अहिले पछिल्लो क्रममा माझी बस्ती सम्बन्धी जुन श्वेताश्री फाउन्डेसनले विशेष गरी श्वेता खड्काको इनिसिएसनमा अगाडि बढेको माझी बस्तीका विषयमा विभिन्न खालको अभिव्यक्तिहरू बाहिर आइसकेपछि त्यसले विभिन्न खालका प्रश्न उठाएको छ।
yes,
जस्तै विवाहको खर्चदेखि लिएर श्वेताको भर्खरै मात्र भएको विवाहको खर्चदेखि लिएर विभिन्न खालका मनोरञ्जनात्मक गतिविधिमा आफूले गरेका खर्चदेखि लिएर पछिल्लो क्रममा जतिले हेल्प गर्छु भन्नुभएको थियो फन्ड रेजिङको लागि, उहाँहरूले समयमा पैसा नदिँदाखेरि विभिन्न खालको प्रोजेक्ट सम्पन्न हुन नसकेको कुराहरू निस्किरहँदा पछिल्ला केही इन्टरभ्यू र समाचारमा त्यहीँ बसेका बस्तीमा बसेका व्यक्तिहरूको विभिन्न इन्टरभ्यू लिएर बाहिर आउँदा यसले चाहिँ नयाँ तरङ्ग लिएर आएको छ।
बस्तीका
तर श्वेताले आफ्नो अभिव्यक्ति भने राखिसक्नु भएको छ। सो यही विषयमा आज हामी कुराकानी गर्न गइरहेको छौँ रियाक्टो क्लकमा।
क्लकमा
म रहेको छु मदन र साथमा मेरो साथमा
म ब्रसिसवाल फेरि पनि हजुरलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु रियाक्टो क्लकमा। र दाजुले भन्नुभएको जसरी नै हामीले अब रियाक्सन भिडियो सुरु गर्न गइरहेका छौँ। अन्त्यसम्म हेरिदिनु होला र हामीलाई साथ सहयोग र हजुरको सुझाव चाहिँ कमेन्ट बक्समा राखिदिनु होला है त। धन्यवाद।
फिल्मी क्षेत्रमा भएको विवादका विषयमा त तपाईँलाई हामीले जानकारी दिइ नै सकेको छौँ र त्यो जानकारी सँगसँगै त्यसको बारेमा विभिन्न न्युजहरू पनि आए र पछिल्लो एक हप्ता 10 दिन यही विषय चलचित्र जगतमा चर्चाको विषयको रूपमा पनि रह्यो।
Yes,
त्यो भएको भएर हामीले यो विषयमा चाहिँ धेरै तपाईँलाई प्रश्न पार्न चाहेनौँ। भर्खरै मात्रै जुन माझी बस्ती सम्बन्धी स्थलगत रिपोर्ट आएको छ र माझीहरूको चित्कार कि ऋण तिरिदेऊ नत्र घर फिर्ता लैजाऊ भन्ने खालको जस्तो भिडियोजहरू आएको छ। यो भिडियोको क्लिप हामी केही हेर्न गइरहेका छौँ। यो चाहिँ फिल्मी नेपाल नामक च्यानलमा आएको छ। यो क्लिपपछि हामी त्यसपछि फर्दर कुराकानी गर्न सक्छौँ, होइन त?
yes, no problem, let's do it दाइ।
ओके,
खेत न टिपाएको न अलिकति मकै पनि कतातिर फ्याँक्नु, एउटा वस्तु नि कतातिर लानु।
अनि घर चाहिँ कसले बनाइदियो हो त? श्वेताजीले नै हो कि तपाईँहरूकै पैसाले बनाएको हो?
त्यो त के जान्नु, हाम्रै पैसाले त बनाएको त। अब 4 लाख पैसा दिइसक्यौँ, अनि फेरि अर्को पनि थाप्नु अर्को पनि थाप्नु भन्छन्। अनि मान्छेलाई अहिले खानालाई नुन खान तेल खान छैन, अब के गर्नु? चामल पिठो कसैले दिँदैनन् लिएर, सम्झिनु मात्रै कुरा हो। आएर हेर्नु त हेर्छन् त, अनि अब बुढीमा भोक लागेको छ, कसैले दिँदैनन्। अनि त्यही दुःख छैन त,
दुःख छ है। ऋण परेको छ अरे नि त तपाईँहरूलाई।
ऋण त छ त, त्यस्तो बिनाको ऋण। अब पैसा तिर्ने बेला हामी अब यत्रो पर्खाल लगाइसक्यौँ, अब चाहिँ हामीले मरी मरी दुःख गरेर बाला बोकेर केटाकेटी सबैले गेटी बाला बोकेर चाहिँ गरेको थियौँ। खाने बेला कसले खान्छ कसले भोक लागि लागि चाहिँ गरिदिरहेछौँ। अब कुन चाहिँले खाइछ के।
मैले यहीँनिर रोकेँ। मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, किनकि माझी बस्तीमा त्यतिका धेरै घरहरू छन्, 53वटा घरहरू, जसमा 322 भन्दा बढी व्यक्तिहरू बसिरहेका छन् र यो एकदमै महत्त्वाकांक्षी प्रोजेक्ट पनि हो।
पपुलेसन्स, यस,
श्वेता खड्काज्यूको भर्खरै आएको स्टाटसले पनि कति मेहनत गरेर यो फाउन्डेसनका लागि काम गरिएको छ भन्ने कुरा राखिएको छ। त्यसमा प्रष्ट रूपमा भनिएको छ, सम्पूर्ण खर्च हामीले बिहोरेका होइनौँ, त्यहीँ रहेका स्थानीयलाई पनि हामीले समावेश गर्न खोजेका हौँ र सरकारको तर्फबाट हुने अनुदानका रकमका बिचमा पनि घरका उदाहरणहरू चाहिँ हामीले दिएका थियौँ, तर त्यो घर चाहिँ आफ्नो कम्फर्ट अनुसार नहुने, सानो हुने र आरामदायी नहुने हुँदाखेरि केही रकम चाहिँ ती स्थानीयले तिर्ने शर्तमा त्यो खालको निर्माण गरिएको र त्यसको इनिसिएसन चाहिँ उहाँले लिएको, सरकारी निकाय ब्याङ्कहरूसँग कोअर्डिनेसन गर्नको लागि चाहिँ उहाँले सहयोग गरेको भनेर प्रष्ट रूपमा पारिसक्नु भएको छ र यो प्रोजेक्टबाट आफू पछाडि हट्नु भएको छैन भनेर पनि उहाँले प्रष्ट पार्नु भएको छ।
हो,
र मलाई
यस, उहाँले त आफ्नो चिता पनि चाहिँ पछि गएर यही माझी बस्तीमै गएर चाहिँ त्यहाँ नजिकैको उसमा चाहिँ अन्त्य गरौँ भनेर भन्नुभएको छ है।
उहाँको भर्खरै मात्रै आएको यो स्टाटस निकै मार्मिक छ। यसको म फर्स्ट र सेकेन्ड केही लाइनहरू, दुई चारवटा लाइन मात्रै मैले पढ्न चाहेँ। अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचार सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात झिकिन शीर्षकमा ती भ्रामक समाचारहरूसँगै माझी बस्तीको केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषण भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई प्रष्ट पार्न चाहन्छु भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमै राख्नु भएको छ।
हो।
र त्यो सेन्टेन्सलाई इन्ड गर्दा गर्दै अन्त बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यस बस्तीलाई सम्पन्न गर्ने मेरो जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकी भन्नेहरूलाई म एउटै सन्देश प्रवाह गर्न चाहन्छु कि जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्, उही तपाईँकी छोरी चेली श्वेता खड्का भन्नुभएको छ। र उहाँले यो प्रोजेक्ट जसरी भए पनि कम्प्लिट गरेर देखाउँछु भन्नुभएको छ। साथसाथै सहयोग नगर्नेहरूले त गर्छु भनेर भावनासम्म खेल्ने या फेरि मैले यसरी यो सहयोग गर्छु भनेर सहयोग नगर्नेहरूको नाम डेफिनेटली बाहिर उल्लेख गर्न आवश्यक छ। र जुन विवाहको खर्च, उहाँको जिन्दगी अयस भयो भन्ने विषयमा विभिन्न खालका जुन टिप्पणी आएको छ, यसमा चाहिँ मेरो इन्डिपेन्डेन्ट भनाइ चाहिँ के छ भने आफ्नो जिन्दगी हो, मजाले गर्न पाइन्छ। यो फाउन्डेसन त उहाँले इनिसिएसन लिएको हो, आफ्नो सम्पूर्ण कुरा छोडेर त्यसैमा जानुपर्छ भन्ने छैन। र नायक श्रीकृष्णको देहान्तपछि कस्तो खालको ट्रमाबाट उहाँ जानुभयो होला, कस्तो खालको जीवनको क्षणबाट जानुभयो होला, हामीले एकदमै अपेक्षा पनि गर्न सक्दैनौँ, आफूले सोच्न पनि सक्दैनौँ, इमेजिन पनि गर्न सक्दैनौँ।
हो।
त्यो सबैबाट अगाडि गएर आफ्नो जिन्दगीलाई नयाँ तरिकाले जिउँछु, म उत्साह भर्छु, रङ भर्छु भन्न पाउनु कदापि गलत पनि होइन, त्यसरी निरुत्साहित गरिनु पनि हुँदैन। र यो प्रोजेक्टमा पनि पैसा भएन डुबिहाल्यो भन्न खोजेको होइन कि जसले बोलेको थियो सहयोग गर्छु भनेर उसले सहयोग गरेनन् अथवा समयमा दिएनन् मात्रै भन्न खोजेको भन्ने बुझ्छु। त्यही भएर मैले चाहिँ एक हिसाबले भन्यो भने I'm with Shweta Khadka. ब्रसिसको चाहिँ के छ यसमा भनाइ?
मेरो चाहिँ के छ भन्दाखेरि अब डेफिनेटली श्वेताजीले चाहिँ जुन गर्नुभयो होइन, अब यो यस्तो एउटा साहसी होइन इनिसिएसन लिनुभएको थियो नि त उहाँले। अब अहिलेसम्म आउँदाखेरि प्रोग्रेस पनि देखिन्छ होइन, घरहरू राम्रो स्ट्रक्चर वाइज अब भित्र कस्तो छ अब त्यो चाहिँ हेर्न बाँकी छ होइन, तर जे भए पनि बाहिरबाट जुन हेर्दाखेरि चाहिँ एउटा चाहिँ प्लान वेमा चाहिँ जसरी गर्नुपर्ने हो त्यसरी गरिएको देखिन्छ दाइ होइन।
राइट,
अनि त्यसपछि अब यो जति नै दर्शकहरूले अहिले के के टिप्पणीहरू दिइराख्नु भएको छ होइन,
अहिले चाहिँ धेरैले त ओहो अब श्वेताको जिन्दगी भत्ताबुङ्ग भो, अनि ओहो चर्तीकला देखियो, अनि ए यस्तो पो रहेछ, रहस्य यस्तो रहेछ भनेर चरित्रमाथि नै चरित्र हत्या हुने काम भएको छ।
विवादमा आए होइन।
मैले चाहिँ किनकि कति चिज यसमा पोलिटिक्स पनि जोडिएको छ कि जस्तो लाग्न थालेको छ, नत्र मान्छेले अब भत्ताभुङ्ग श्वेता भनेर भन्न थालिसकेका छन्।
त्यो भन्नुको अर्थ चाहिँ अब त्यो जुन त्यो एउटा सेन्सेसन न्युज बनाउनको लागि मात्रै देखिन्छ है मेरो विचारमा चाहिँ। अब यहाँ अब मानिसहरूले त मिडिया भनेको चाहिँ कस्तो छ भन्दाखेरि म्यानिपुलेट गर्न सक्छ क्या मान्छेसँग, मिडिया हेज that power. अनि त्यसपछि अब यो जुन किसिमले आइरहेछ होइन, अब हेर्नु
So what do you think about this particular यो चिजमा चाहिँ भनाइ चाहिँ स्ट्यान्ड कहाँनिर छ
मेरो आफ्नो स्ट्यान्ड चाहिँ अब मैले के भन्न चाहन्छु भने होइन, अब श्वेताजीले गर्नुभएको ठिक छ होइन, तर त्यसमा अलिकति मेबी सजिलो तरिकाले गर्न सकिन्थ्यो कि जब सहमति भएको थियो होइन, अब उहाँले त स्टेटसमा नि भन्नुभएको छ कि यो चाहिँ पिपुल पार्टिसिपेसन पनि हुन्छ, सो that development चाहिँ सस्टेनेबल हुन्छ, यस्तो गर्दाखेरि चाहिँ होइन सेन्स अफ ओनरसिप हुन्छ भनेर चाहिँ उहाँले गर्न लाग्नुभएको मैले बुझेको छु।
भन्नाले? हो, हजुर, हजुर, उहाँले त मजाले लेख्नुभएको थियो, यतिखेर माझी टोलमा इट्टा र सिमेन्ट जडित भौतिक पूर्वाधार मात्र बनेका छैनन्, बस्ती बन्दै गर्दा मानसिक रूपमा सशक्त बन्दै गएका स्थानीयवासीले आफूमा आएको मानसिक र बौद्धिक विकासको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ।
त छैनन्।
बनाएको घर भत्किन्छ तर मानसिक सशक्तिकरण कहिल्यै भत्किँदैन। र साथसाथै उहाँले चाहिँ बस्ती निर्माणकै क्रममा पनि कति व्यक्तिले चाहिँ असहयोग गरेका र यो मिडियामा चाहिँ त्यस्तै असहयोग गर्ने व्यक्तिहरू आएर चाहिँ चारित्रिक हत्या गर्ने र नभएका चिज भ्रामक चिज फैलाउन खोजिएको भनेर भनिएको छ नि त फेरि।
हजुर। अब त्यहाँ देखिन्छ होइन, अब त्यस्तो त्यस्तो भनिन्छ होइन।
हजुर,
अब यहाँ अब हामीलाई एक्ज्याक्टली अब हामी किनभने हामी न त्यहाँ भिजिट गरेका छौँ न हामीले श्वेताजीसँग कुरा गरेका छौँ, हामीले जे देख्ने हो त्यही भन्ने हो होइन है। सो अब यहाँ दर्शकहरूले चाहिँ के देखिरहेछन् भन्दाखेरि चाहिँ अब यो के भन्छ यो जुन बस्ती छ, बस्तीमा भएका पपुलेसनहरूको चाहिँ तपाईँको ऋण जुन भएको छ 4 लाख रुपियाँ होइन। अब त्यो 4 लाख रुपियाँ ऋण चाहिँ अब निमुखी होइन, अब लाइक गरिबहरूलाई चाहिँ गाह्रो हुन्छ क्या त्यो।
होइन, त्यो गाह्रो हुन्छ।
तर त्यसलाई चाहिँ
मलाई जहाँसम्म लाग्छ के भएको छ भने अहिले ग्लोबल पेन्डेमिक छ, नेपालमै पनि काम र रोजगारीको विभिन्न खालको समस्या छ र दैनिकी रूपमा पनि सामान्य सबैजनालाई गाह्रो भइरहेको अवस्था छ कि त्यो अवस्थामा आफ्नो दैनिकी गाह्रो भएको भएर तिर्न नसकेको भएर उहाँहरूको बिचमा त्यो फिलिङ्स आउनु स्वाभाविक हो।
छैन छैन, हो हो हो, स्वाभाविक हो,
तर यो भनिरहँदा श्वेताले गलत गर्यो भन्न खोजेको त होइन नि त, उहाँहरूलाई गाह्रो छैन भन्न खोजेकै होइन, गाह्रो छ, तर यो त पूर्व सहमति भएको थियो, त्यही अनुसारले यो प्लान भएको थियो र श्वेताको त इनिसिएसन मात्रै हो नि त भन्ने मेरो कुरो।
होइन होइन होइन। श्वेताजीलाई चाहिँ अब डेफिनेटली उहाँले अगुवाई लिनुभएपछि चाहिँ उहाँलाई चाहिँ अब यस्तो कुराहरूको रेस्पोन्सिबिलिटी त उहाँले डेफिनेटली लिनुपर्छ होइन।
र उहाँले लिन्छु पनि भन्नुभएको छ र हजुर हो।
अब लिइ पनि राख्नु भएको छ होइन, देखेको पनि छु। तर दर्शकले, आम दर्शकले हेर्दाखेरि चाहिँ जे एपिरेन्ट हुन्छ त्यही त्यसरी नै जज गर्छ नि त। अब सबैले क्रिटिकली नै अब पुरै डिपली नै चाहिँ जाँदैन नि त। अब यहाँ देखेको अब हेर्नुहोस्, अब यस्ता हाम्रो अब एकदम बुढी आइमाईहरू अब यसरी इन्टरभ्यूमा आउँदाखेरि अब उहाँहरूको कुरा पत्याउने कि होइन, अब श्वेताजीको कुरा पत्याउने कि होइन, किनकि अब हामीले त एग्रिमेन्ट पनि हेरेका छैनौँ, देखाएको छैनौँ होइन, एक हिसाबले हो कि।
त्यो त सार्वजनिक रूपमै छ, हामीले त्यसरी भन्न पनि मिल्दैन होइन, किनकि कसैलाई क्वेसन्स प्रश्न चिन्ह लगाउने हो र कसैलाई चाहिँ वान गरिरहेको छ भनेपछि हामीले डिटेल्समा थाहा पाउन पनि आवश्यक छ।
ओके, डिटेल्स त सबै आउट भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
र
मैले यसो
जस्तै अब काममा त्यहाँ होइन डिटेल्समा पनि हामीले जुन पछिल्लो क्रममा देख्दा एक हिसाबले श्वेताजीको इमेजलाई त डाउन गर्न खोजिएको छ नि त, त्यो हेर्दाखेरि किनकि यो त यो इस्यु भन्दा पनि कसैले आफ्नो व्यक्तिगत पल्लु सोझो गर्नको लागि र श्वेताजीको इमेजलाई डाउन गर्नको लागि प्रायोजित रूपमा यस्तो भिडियोजहरू त बनेको छैन भन्ने खालको एउटा क्वेसन्स पनि बनेको छ एक हिसाबले भन्यो भने।
त्यो चाहिँ राम्रो होइन। यदि त्यो हेर्नु है, अब यसमा के हुन्छ भन्दाखेरि अब एउटा फ्रिडम छ नि त होइन। अब यो जो हाम्रो युट्युबको पत्रकारहरू हुनुहुन्छ जसले चाहिँ यो भिडियोहरू बनाए, उहाँहरूले त अब कस्तो छ त ल अहिले बस्तीमा भनेर त्यस्तो विदाउट एनी त्यो उहाँलाई तल नझार्ने होइन इन्टेन्सनले पनि त जान्नु सकेका हुन्छ नि त, अहिले कस्तो एक्सपिरियन्स गरिरहेछ नि त भनेर विदाउट एनी ब्याड इन्टेन्सन उहाँहरू पनि जानु भएको हुनसक्छ नि त। सो पत्रकारहरूले डाउनै गर्न खोजेको पनि नहुन सक्छ भन्न खोजेको क्या मैले चाहिँ।
Right.
So I'm not trying to support यहाँ चाहिँ ऊ होइन कि अब मेन भनेको चाहिँ तपाईँको फ्रिडम अफ ऊ त छ नि त, फ्रिडमको स्पिच होइन, हाम्रो फ्रिडम अफ इन्फर्मेसन त छ नि त।
Speech, yes.
सो त्यही भएको कारणले गर्दाखेरि अब यो जुन इन्टरभ्यू लिएको छ यो ठिक छ। अब यसमा चाहिँ अब यो जुन हामीले अहिले भिडियोमा रियाक्ट गर्दैछौँ त्यसमा चाहिँ टाइटल पनि त्यस्तो सनसनीपूर्ण त्यस्तो चाहिँ छैन, लाइक रियल कुरा नै।
एक्सक्लुसिभ माझी बस्तीबाट स्थलगत रिपोर्टिङ, माझीहरूको चित्कार कि ऋण तिरिदेऊ नत्र घर फिर्ता लैजाऊ, होइन?
एक्ज्याक्टली चित्कार अब That is fact नि त होइन, उहाँहरूले त त्यही एक्सप्रेस गरिराख्नु भएको छ नि त होइन। सो यसमा चाहिँ हामीले
मैले तर हामीले यस्तो भनिरहँदा एउटा महिला जो विभिन्न ट्रमामा गएर सबैलाई सहयोग गर्न खोजेको, आफ्नो श्रीमानको ठाउँमा त्यहाँको मान्छेलाई सहयोग होस् भनेर श्रीमानसँग जोडिएको श्वेताश्री फाउन्डेसन र यत्रो लामो समयसम्म जाँदा र आफूलाई सम्मान दिएको, जगतमा चिनाएको र सबैले राम्रो दृष्टिकोणले हेर्ने अर्को नजर बनाएको यस्तो ठुलो महत्त्वाकांक्षी प्रोजेक्टलाई यसरी कुनै स्क्यामको रूपमा उहाँले लिएर जानुहुन्छ जस्तो मलाई लाग्दैन।
हो
र हामीले बुझ्दाखेरि हाम्रो अन्डरस्ट्यान्डिङहरू, किनकि फाउन्डेसन लिने बित्तिकै सबै काम आफैले गरिदिने हो कि भन्ने मान्छेहरूको बुझाइ हुन्छ नि त, त्यो होइन।
त्यस्तो हुँदैन नि त। त्यो बुझायो
कस्तो छ एरेन्जमेन्ट अथवा कुन तरिकाले एग्रिमेन्ट गरिएको छ त्यो बुझ्न आवश्यक छ।
होइन, त्यो एजुकेट गर्नु पऱ्यो नि त डेफिनेटली।
राइट।
अब यस्तो यो अब यहाँ हेर्नु है, अब मलाई के लाग्छ भन्दाखेरि होला श्वेताजीले अब यो जुन गर्न, मैले अघि फर्स्टमा पनि भनिसकेँ, म एकदमै रेस्पेक्ट गर्छु यो जुन किसिमको इनिसिएसन एकदम साहसी हो, जो पाइले सक्दैन नि त, जो कोहीले सक्दैन नि त।
र
उहाँ त्यस्तो आफू पनि ट्रमामा भएको बेलामा आफ्नो लाइफलाई चाहिँ रिस्टार्ट गरेर विवाह गर्नुभयो, जुन चाहिँ एकदमै अब उहाँको व्यक्तिगत जीवन हो हुन त होइन।
हजुर
तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ अब यदि उहाँहरूलाई अहिले यो फिल भइरहेको छ भने, यो जो अहिले माझी बस्तीका मानिसहरू हुनुहुन्छ जसले चाहिँ इन्टरभ्यूमा उहाँहरूले आफ्नो फिलिङ्सहरू हाल्नुभएको छ, उहाँहरूलाई चाहिँ उहाँसम्म चाहिँ के उहाँहरूले नबुझिकन एग्रिमेन्ट गर्नुभएको हो कि बुझ्नु भएको हो भने चाहिँ किन यस्तो कुराहरू उहाँहरूले अहिले भनिराख्नु भएको छ त भन्ने कुरा हो क्या।
हजुर।
सो मेबी एजुकेट गर्नमा चाहिँ टाइम लागेको हो कि उहाँहरूले अलिकति त्यसमा कमी भएको हो कि भन्ने कुरा हो क्या मेरो चाहिँ, मेरो opinion.
ओके, यो राइट, ओके। अब भने हामी I think we need to end up, लामो भइसकेको छ Conversation.
Sure, let's go.
main चिज भनेको मैले यसरी, किनकि जे चिज भए पनि यदि यो भिडियो गलत छ भने सो यताको ब्याक भएको इमेज अथवा डाउन गरिएको इमेजलाई ब्याक गर्न फेरि पनि गाह्रो हुन्छ।
Yes, okay.
त्यही भएर डिटेल्समा नआइकन केही बायस व्यक्तिहरूले चाहिँ नि यस्तो चिजहरूलाई आफ्नो गहिराइमा नबुझिकन के भएको थियो के थियो नभनिकन त्यहाँ गएर मात्रै मान्छेसँग दुइटासँग बुझेर मात्रै होइन कि एक्ज्याक्टली के थियो पहिला आफूले पनि त बुझ्नु पऱ्यो नि त, आफूले रिसर्च गरेर आफूले बुझ्नु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ होइन।
हो, यस, त्यो पनि राम्रो रिसर्च जरुरी छ, आफ्नो होमवर्क, आफ्नो रिसर्च। कसैमाथि, यस, कसैमाथि औँला उठाउन अगाडि चाहिँ होइन आफूमाथि तिनवटा औँला देखाइरहेको हुन्छ भन्छ नि।
राइट, पुग्नुपर्छ।
सो आफ्नो रिसर्च चाहिँ पुग्नु पऱ्यो क्या होइन।
ओके, त्यो छ। सँगसँगै श्वेताको लागि चाहिँ हामीले best wishes, I am really with you र यसको चाहिँ सबैभन्दा चाँडो निर्णय होस् र यो काम जुन तपाईँले राम्रो गरिराख्नु भएको छ यो काम अगाडि बढिराखोस्।
yes, होइन, राम्रो राम्रो काम गर्नु होइन, त्यही त
तपाईँलाई best wishes. Thank you for watching React O'Clock.
मेरो बारेमा।
हामी अर्को भिडियोमा अथवा अर्को विषयमा फेरि पनि तपाईँको बिचमा कुराकानी गर्नेछौँ। Thank you so much.
Sure, thank you very much.